आएर तिमीहरूलाई समाती समाती घिसारेर, रोडबाट घिसारेर गल्ली गल्ली लगेर तिमीहरूलाई।
तपाईँहरूको फिडमा चाहिँ यो भिडियो आयो कि आएन नि? यो बहिनी बोलेको के, यो बहिनी बोलेको चाहिँ यो भिडियो आयो कि आएन नि? मेरो अहिले यस्तो पारा तातेछ नि, यस्तो पारा तातेछ, सन्चो नभएर सुतिरहेको थिएँ है, यस्तो पारा तातेछ के, एउटा लेडिज भएर बोलेको शब्दहरू के। यो खास यो भिडियो सुरु चाहिँ उसको अहिलेको ब्लू ब्लड बसबाट चाहिँ सुरु भएको हो कि होइन। अनि त्यहाँपछि लेडिज चाहिँ क्यापेबल छैन कि पैसा तिर्नलाई, त्यो पनि ओके। अनि त्यहाँपछि फेरि कुरा गएर चाहिँ रेप केस के है, केटीहरूको रेप भनेको उनीहरूको लुगाले, मलाई त्यो शब्द नै भन्न मन लागेन के। केटी मान्छेहरूले आफै चाहिँ केटा मान्छेहरूलाई चाहिँ बोलाएका हुन्छन् रे के होइन, अनि नभए केटा मान्छेले रेप गर्दैनन् रे के होइन। यो बहिनीको कुरा हो के। यो बहिनी कहाँबाट आएको र? यो एलियन हो र कि रियल मान्छे नै हो? म त बुझ्नै सकिनँ के, मेरो दिमाग चड्केर चड्केछ क्या कुरा सुनेर। एउटा लेडिज भएर लेडिज के भन्ने कि यस्तो यो हो, यस्तो मान्छे मान्छे हो भन्दाखेरि चाहिँ म आफूले नै म मान्छे हो भनेर भन्दाखेरि चाहिँ मलाई लाज लाग्छ क्या, श्रम लाग्छ क्या मलाई, यति घृणा लाग्छ क्या मलाई है। अहिलेका केटाकेटीहरू एजुकेटेड छन्, अब के हुन्छ, यस्तो हुन्छ उस्तो हुन्छ भनेर सोचेको हुन्छ नि होइन। यो कहाँको के हो भनेको के? यो पब्लिक बस कहिले चढे हिँडे छैन, यो पब्लिक बसमा चाहिँ कहिले कहिले यसलाई भएन। गाउँघरमा मात्रै के बजारमै पनि अझै पनि कतिपय श्रीमतीले श्रीमानकै हात थामेर ल्याउनुहोस् न भनेर चाहिँ भन्ने देशमा चाहिँ हामी बसेर पैसा छैन र हामीसँग भन्न मिल्छ? ऊ क्यापेबल भयो होला, उसले कमाउने होला, उसले महिनाको लाखौँ लाख कमाउने होला के। तर त्यो भन्दैमा सबै नेपालीको नारीहरू सबै त्यस्ता छन् र सबैले कमाएको छन् र कसैले हात थाप्नु पर्ने अवस्था छैन। उसले आफूलाई मात्रै लिएर चाहिँ हुन्छ? दुई पैसा पनि सेभ गर्दाखेरि यस्तो गर्छु भनेर प्रत्येक नारीहरू हिँडिरहेका छन् क्या। मैले कमाउँछु भन्दैमा सबै चाहिँ किन नकमाएको भन्न मिल्छ? मेरै घरमा हुनुहुन्छ, घरमा यत्तिकै बस्ने र हस्बेन्डको भरमा पर्ने, सासु ससुराको भरमा पर्ने मेरै फ्यामिलीमा हुनुहुन्छ। अनि मैले चाहिँ उहाँहरूलाई चाहिँ के भन्ने? एउटा बसको कुरा सुरु गरेर एउटा रेप केससँग जोड्ने भनेको के हो? केटी मान्छेले लगाएको ड्रेसले र उसको हाउभाउले चाहिँ केटा मान्छेले रेप गर्छन् भनेको मतलब चाहिँ के हो? मैले यो बुझिनँ के। त्यो 9 महिनाको बच्चाले, त्यो 75 वर्षको आमाले, त्यो मुर्दा घरमा बसेको लासले मलाई रेप गर भनेको थियो होला? आफ्नो बाउले यस्तो भन्न पनि डर लाग्ने के, आफ्नो बाउले गरेको रेप छ के? कुनै छोरीले बाउ आइज मलाई रेप गर भनेर भनेको छ होला? आफ्नो घरमा भएको मामाले के, अङ्कलले, छर छिमेकीले त्यो बच्चाहरूको रेप गरेछन् के? तिनीहरूले आइज मलाई रेप गर भनेर भनेछन्? कुन टपिक हो यो? कसले भन्छ आइज मलाई रेप गर भन्नलाई? र यो रेप केसमा चाहिँ बोल्दाखेरि अलिकति ध्यान पुऱ्याएर बोल्नु होला। तपाईँको जस्तो गिरेको सोच छ नि, तपाईँको जस्तो यो गिरेको सोच के, यो गिरेको जस्तो सोचले गर्दाखेरि चाहिँ जति पनि सर्भाइभर छ नि, जति पनि छन् नि लडिरहेका आफ्नो न्यायको लागि, आफ्नो लडाइँ लडिरहेका छन् नि, लडेर पनि होइन हामी केही गरेर देखाउँछौँ भनेर चाहिँ जति पनि साहसी महिलाहरू हुनुहुन्छ नि, बाल बच्चाहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, तपाईँको जस्तो यो सोचले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ कमजोर बनाइदिन्छ के। मान्छे बन्नु गोरु होइन। तपाईँको यो घिन लाग्दो सोच के, एउटा बसको पैसाको के, तपाईँसँग छ भने चढ्नु न, तपाईँले जस्तो सुकै गाडी चढ्नु, जेसुकै गर्नु, तपाईँलाई कसले ल्याएर चाहिँ तिनीहरूले चाहिँ लिएर आएर चाहिँ कोचाएर चाहिँ लिएर आएर चाहिँ त यही बस चढ्नुपर्छ भनेर चाहिँ कसैले भनेको छ तपाईँलाई? न मैले भनेको छु, न कसैले भन्छ, न भोलिको दिन कसैले पनि भन्दैन के।
तपाईँलाई त्यही बस चढ्नुपर्छ, तँलाई कम्पलसरी छ भनेर कुनै पनि सरकारले भनेको छैन। तपाईँ जेसुकै चढ्नु, जहाँसुकै जानु, त्यसको मतलब यो होइन कि त्यो बसको पैसाले गर्दाखेरि चाहिँ त्यो टपिक्स लिएर चाहिँ यता आउने। थोरै मान्छे बन्नु है, थोरै मान्छे बन्नु। तपाईँ कहिले पब्लिक बस चढ्नु भएन? तपाईँलाई कसैले छोका छैनन्? म परेको छु, बुझ्नुभयो? ल म भन्छु, म परेको छु, मलाई छ त्यो ट्रमा। अहिले म बाहिर बसे पनि, जहाँसुकै बसे पनि मलाई छ पब्लिक बसमा हिँड्दाखेरि अलिकति धेरै मान्छे भयो भने मलाई यहाँ छुन्छ कि भन्ने त्यो ट्रमा मसँग छ कि, बुझ्नुभयो? म स्कुल पढ्दाखेरि मान्छे पछि पछि लाएर फुल सर्ट क्या, लुगा भन्नुभयो नि, फुल सर्ट र फुल प्यान्ट लाएर चाहिँ म कलेज जाँदाखेरि मेरो पछि पछि हिँड्दाखेरि चाहिँ त्यो ट्रमा मसँग छ। म साथीहरूलाई चाहिँ ग्याङ बनाएर हिँड्थेँ कि, मैले त्यहाँ नेकेड भएर हिँडेको थिइनँ कि। र लुगाको कुरा गर्नुहुन्छ भने यहाँ बिकनी लाएर चाहिँ ओपनली हिँड्ने, बाटोमा हिँड्यो भने पनि कसैले चाहिँ आँखा उठाएर हेर्दैन के, त्यो उसको राइट हो। जबसम्म चाहिँ वाइफले पनि लु आइज भन्नु नभनेसम्म हस्बेन्डले पनि छुन पाउँदैन। हस्बेन्डले पनि त्यहाँ छोयो भने, त्यो बेलामा छोयो भने चाहिँ त्यसलाई रेप भन्छ। रेप भने त्यो हो। नेपाल जस्तो देशमा बसेर तपाईँ बस्ने घरतिर यताउता तपाईँको मम्मीले तपाईँको बाबासँग पैसा मागेन होला? तपाईँको मम्मीले दुई पैसा पनि नमागिकन तपाईँले त्यो गर्नु होला? तपाईँको हजुरआमाले माग्नु भएन होला उहाँको हस्बेन्डसँग? एकजना क्यापेबल छ भनेर हुन्छ? एकजनाको मात्रै लाइफ हेरेर हुँदैन नि। यहाँ सारा नेपालीको लाइफ हो के। 100 रुपियाँ चाहिँ ट्राभलमा खर्च हुन्छ भने त्यो 100 रुपियाँ चाहिँ यता सेभ गर्दाखेरि अर्को कुरा हुन्छ भनेर चाहिँ प्रत्येक पैसाको गनेर बस्ने प्रत्येक घर छ के। धनीहरू छ नि त, गाडी कुदाएर हिँड्ने हुन्छ, जेसुकै गरे हुन्छ, तर नेभर। र यो रेप केससँग चाहिँ भोलि तपाईँ जस्तो मान्छेलाई चाहिँ राइट छैन है। कोही मान्छेलाई चाहिँ भत्ताभुङ्ग लथालिङ्ग बानेर चाहिँ त्यसको शरीरसँग मात्रै होइन के, बुझ्नुभयो नि, त्यसको शरीरसँग होइन, त्यसको आत्मालाई छिया छिया पारेर चाहिँ लुछेर मारेका हुन्छन् नि। र त्यस्तो लुच लथालिङ्ग भएका मान्छेहरू बाटोबाट उठेर चाहिँ म बाँच्न सक्छु भनेर चाहिँ मलाई बाँच्न देऊ, म बाँच्न सक्छु भन्ने मान्छेहरूलाई तपाईँको जस्तो बोली घिनलाग्दो के, तपाईँको जस्तो घिनलाग्दो बोलीले चाहिँ मान्छेलाई बाँच्न दिएको छैन। सोचेर बोल्नु होला। र तपाईँलाई चाहिँ एउटा हम्बल रिक्वेस्ट गर्छु म, हस्पिटल जानु, तपाईँलाई डक्टरको एकदमै जरुरत छ, एकदमै जरुरत छ, तपाईँलाई थेरापीको जरुरत छ। आफ्नो आफ्नो केयर गर्नु, पहिला आफू आफू बाँच्नु, त्यहाँपछि बल्ल अर्काको बारेमा चाहिँ सोसियल मिडियामा आएर चाहिँ बोल्नु। राइट छैन यो। तपाईँलाई गर्न मन नलाग्छ नगर्नु न। र अरू नेपालीहरूको बारेमा होइन, बल्ल बल्ल केही सुध्रिन्छ कि भनेर आश गरेको बेलामा यो सलाई सलाई बाल्ने कुरा नगर्नु। र जाँदा जाँदै एउटा कुरा भनिदिन्छु, रेप भनेको त्यस्तो मान्छेले गर्छ क्या जसको मानसिक स्थिति ठिक हुँदैन र आफ्नो आफ्नो त्यो शारीरिक आवश्यकता हुन्छ नि, त्यसको त्यो हवसमा परेर के त्यस्ता मान्छेले नर्मल केटी मान्छे मात्रै होइन के, बुझ्नुभयो नि, नर्मल केटी मान्छे मात्रै होइन, जनावरलाई पनि छोडेको छैनन्। त्यो पनि हेर्नु। तपाईँ त्यही देशमा बस्नुहुन्छ होइन, त्यही देशमा बस्नुहुन्छ भने त्यही देशमा आएका न्युजहरू पनि पढ्नु, बुझ्नुभयो नि। जनावर पनि छोडेको छैनन्, जनावर पनि छोड्न नसक्ने मान्छेहरूको वकालत गर्नुहुन्छ होइन। रेप गर्ने मान्छे राइट, अझ रेप गर्ने मान्छे राइट, भिक्टिम चाहिँ गलत। वाउ।